नमस्कार, स्वागत छ सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल वीरगञ्ज एजुकेसनमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि एउटा नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु र मैले सदाको दिन जस्तै आज पनि हजुरहरूलाई शेयर बजार सम्बन्धी आजका केही प्रमुख खबरहरू र त्यसैगरी आजको मार्केटको अपडेटको बारेमा जानकारी दिनेछु। जस्तै कि आजदेखि साहस ऊर्जा हाइड्रो कम्पनीको आइपिओ बिक्री खुला भएको छ र त्यस कम्पनीमा आज कतिजना लगानीकर्ताले आइपिओ भरेका छन्, त्यसैगरी यस कम्पनीको आइपिओ हामीले कहिलेसम्म भर्न सकिन्छ र यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो देखिन्छ, यसै विषयमा आज केही कुराकानी गर्नेछौँ। त्यसैगरी 11 गतेदेखि अर्को एउटा हाइड्रो कम्पनीको आइपिओ खुला हुँदैछ। यस कम्पनीको बारेमा थोरै हजुरहरूलाई जानकारी दिनेछु, कति किता आवेदन दिने र कस्तो कम्पनी रहेको छ। त्यसै गरी लगानीकर्ताहरूको अब बोनस आउने बहार आइसकेको छ र कतिपय कम्पनीले आफ्नो बोनस वितरण सुरु गरिसकेका छन् भने धेरै कम्पनीको अब लाभांशको सिजन आइरहेको छ। यसै क्रममा माछापुच्छे ब्याङ्कले पनि आफ्नो लाभांश वितरण गर्ने घोषणा गरेको छ र त्यस कम्पनीको बोनस सेयर खानको लागि हामीले के गर्नु पर्दछ त्यो विषयमा पनि आज केही छलफल गर्नेछौँ। त्यसैले गर्दा यो भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानल वीरगञ्ज एजुकेसनलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई छोएर प्रेस गरिदिनु होला ताकि रिसेन्टली भिडियो अपलोड गरेका हजुरहरूको माझमा चाँडोभन्दा चाँडो पुगोस्। र साथीहरू, आजको विषयवस्तुतर्फ हामी अब लागौँ। सबैभन्दा पहिला मार्केट अपडेटको बारेमा कुराकानी गरौँ। साथीहरू, आज हाम्रो नेपाल सेयर मार्केटमा केही हल्का हरियाली छाएको छ। पछि धेरै दिनसम्म मार्केट घटिरहेको क्रममा आज लगानीकर्ताहरूलाई खुसीको खबर यो छ कि पहिलो आज मार्केट बढेको छ। आफूले किनेको सेयरभन्दा केही मूल्य बढी बढेकोले केही लगानीकर्ताहरूलाई यही आश पलाएको छ कि अब मार्केटको प्राइस बढ्नेछ। त्यसै क्रममा साथीहरू, आज मार्केट 104.88ले वृद्धि भएको छ र यसै क्रममा नेप्सेले 2816.595 बिन्दुमा पुगेको छ। एकदमै धेरै अङ्कले वृद्धि भएको छ र कारोबार अङ्कलाई हेर्ने हो भने 6 अर्ब 70 करोड भन्दा बढीको कारोबार भएको देखिन सकिन्छ। र साथीहरू, लगभग 200 भन्दा बढी कम्पनीहरूको आज कारोबार भएको छ। साथीहरू, आज नेप्से बिहानैदेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको छ र साथीहरू, आज नेप्सेले 3 बजेसम्म लगातारै वृद्धि भएको देख्न सकिन्छ। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा लगानीकर्ताहरूको वृद्धि धेरै देखिएको छ। साथीहरू, आज कुनै पनि इन्डेक्समा गिरावट देखिएको छैन, सबै इन्डेक्सहरूमा वृद्धि नै देखिएको छ। त्यसै गरी मार्केट बढ्ने क्रममा आज सबैभन्दा बढी बढेको DHPL 1 नम्बरमा रहेको छ। त्यस्तै SINDU 2 नम्बरमा रहेको छ। त्यसै गरी CORBL 3 नम्बरमा, ICFC 4 नम्बरमा, GMFIL 5 नम्बरमा, MPFL 6 नम्बरमा, BFC 7 नम्बरमा, UPCL 8 नम्बरमा, PIC 9 नम्बरमा, RLFL तपाईको 10 नम्बरमा रहेको छ। यी सब कम्पनीहरूको मूल्य वृद्धि 10% बढेका छन्। र साथीहरू, धेरैजसो कम्पनीमा आज सेयर मूल्यमा धेरै वृद्धि भएको देखिएको छ। त्यसै क्रममा साथीहरू, आज कारोबार रकममा हेर्ने हो भने सबभन्दा बढी AHPCL को कारोबार भएको छ। र साथीहरू, आजदेखि आइपिओ बिक्री खुला गरेको साहस ऊर्जाको आइपिओमा 77,54,00,150 किताका आवेदन परेको छ। CDSC का अनुसार आज बुधबार 5:30 बजे सम्ममा 5,15,173 जना आवेदकले आवेदन भरेको छ।
र यो आवेदन सर्वसाधारणहरूभन्दा माग गरिएको 1.20 गुणाले बढी हो। र यो साहस ऊर्जाले आज असोज 6 गतेदेखि सर्वसाधारणको लागि आइपिओ बिक्री खुला गरेको छ। यो कम्पनीले कुल 70 लाख किता आइपिओ निष्कासन गरेको हो र त्यसमध्ये 3,50,000 किता म्युचुअल फन्ड, त्यसैगरी 2,10,000 किता यसले कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी 64,40,000 किताका लागि हामी सर्वसाधारणहरूका लागि आइपिओ खुला गरेको छ। र यसको आइपिओमा न्यूनतम 10 कितादेखि 10,50,000 कितासम्म भर्न सकिनेछ र हामीले धेरै आवेदन दिन जरुरी छैन, जम्मा 10 किता आवेदन दिनुहोला। साथीहरू, यस कम्पनीमा बिक्री खुला गर्ने आवेदनभन्दा आज नै धेरै आवेदन परिसकेको छ। त्यस कारणले गर्दा यसको आइपिओ हात पार्नको लागि भाग्यकै भरमा बस्नुपर्छ। भने त्यसै गरी माछापुच्छे ब्याङ्कले गत वर्ष आर्थिक वर्ष 2077-78 को नाफाबाट सेयरधनीहरूलाई 14% लाभांश दिने प्रस्ताव गरेको छ। ब्याङ्कको बुधबार बैठकको सञ्चालक समितिको गठनले 13.30% बोनस र कर प्रयोजनको लागि 0.70% नगद लाभांश दिने प्रस्ताव गरेको हो र उक्त प्रस्ताव नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कको आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भएपछि सेयरधनीहरूले हात पार्ने हुनेछ। यसले चाहिँ 14% लाभांश वितरण गर्ने घोषणा गरेको छ। त्यसमा 13.30% बोनस सेयर हुनेछ भने चाहिँ त्यसको कर प्रयोजनको लागि चाहिँ 0.70% नगद लाभांश हुनेछ। अहिलेसम्म यसको बुक क्लोज डेट फिक्स भएको छैन र बुक क्लोज मितिको तय भइसकेपछि मैले तपाईहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। र त्यसैको आजको नयाँ खबर यो रहेको छ, बुद्ध भूमि हाइड्रो पावर नेपालले असोज 11 गतेदेखि हामी सर्वसाधारण अथवा जेनरल पब्लिकको लागि आइपिओ बिक्री खुला गर्न भएको छ र यो कम्पनीले 8 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो र यस अनुसार यसले प्रति किता 100 मूल्य अङ्कितका दरले 8 लाख किता साधारण सेयर चाहिँ निष्कासन गर्नेछ। यो मध्ये 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोष, त्यसै गरी 2% अर्थात् 16,000 किता कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ भने बाँकी 7,44,000 किता चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ र उक्त सेयरमा असोज 14 गतेसम्म आवेदन दिन सकिनेछ र सो अवधिमा सबै सेयर बिक्री नभएमा चाहिँ असोज 25 गतेसम्म हामीले चाहिँ आवेदन दिन सकिनेछ। र लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिनेछ।